18 पुराणका रचयिता वेदव्यासले तपस्या गरेको भूमि हो यो। जहाँ वेदव्यासले तपस्या गरे, तप गरे, त्यही भूमिको दृश्य यहाँहरूको बीचमा हामी प्रस्तुत गरिरहेका छौँ। आज संसारका गुरुहरूको गुरु हो नेपाल भनेर गर्व गर्ने र गौरव गर्ने वातावरणले वेदव्यासले गराएका हुन्। श्रीमद् भागवत अमृत रूपी कथा हामी श्रवण गर्छौँ, त्यसका रचयिता पनि वेदव्यास नै हो। त्यसैले वेदको भूमि हो यो, वेदव्यासको भूमि हो नेपाल। यहाँ हामी गौरव गर्न लागेको विषय के हो भने आज जति पनि ग्रन्थहरू निर्माण भए, जति पनि पुराणहरू निर्माण भए, सबै पुराण र ग्रन्थको रचयिता वेदव्यास। त्यही भूमि तनहुँ जिल्लामा व्यास नगरपालिकामा हामी आइपुग्यौँ र यो विशेष गुफा आदरणीय महानुभावहरू जुन तपाईँ देखिराख्नु भएको छ, जुन दृश्य तपाईँको बिचमा हामी प्रस्तुत गरिरहेका छौँ, यो वास्तवमा वेदभूमि र विशेष गरी वेदव्यासले तप गरेको भूमि हो यो। तपाईँ देख्न सक्नुहुन्छ भगवान भोले बाबाको शिवलिङ्ग स्थापना गरिएको छ र अन्यत्र यो दृश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। यतातिर विशेष वेदव्यासको साक्षात मूर्तिलाई यहाँ राखिएको छ, प्रतिमालाई यहाँ विशेष राखिएको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ र यहाँ हजारौँ मानिसहरू एकपटक यो गुफाको दर्शन गर्नको लागि आउने गर्छन्, किनकि वास्तवमा नेपाल यति पावन छ, नेपाल यति सुन्दर छ, नेपाल यति रमणीय छ र सँगै नेपाल यस्तो देश हो जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ। र त्यसैले पनि एकपटक तनहुँ जिल्लामा रहेको यो विशेष वेदभूमि वेदव्यासको विशेष तपस्थलमा सबै आइपुगौँ, किनकि यताबाट मादी नदी र उताबाट विशेष सेती नदी बगेको दृश्य पनि हामी देख्न सक्छौँ। आदरणीय महानुभावहरू, म विशेष अनुरोध गर्न चाहन्छु, म विशेष जसरी यो गुफाबाट म निस्केँ, यो दृश्यलाई यहाँहरूको बिचमा म प्रस्तुत गरिरहेको छु। यो दृश्य तपाईँ यहाँ माधी र सेतीको सङ्गम स्थलको रूपमा पनि यो ठाउँ परिचित छ। आदरणीय महानुभावहरू, मैले विशेष यो दृश्यलाई तपाईँहरूको बिचमा हाम्रो साधु बाबा वर्षौँदेखि तप गरेर यहाँ बसिराख्नु भएको छ र विशेष गरी यहाँ आइसकेपछि एकपल्ट यहीँ बसौँ, यहीँ आनन्द लियौँ, यहीँ हामी पनि तपस्या गरौँ। जिन्दगी के नै पो छ र, मरेर लाने के नै पो र, भगवान्प्रति भक्ति जगाएर बाँचौँ, भगवान्प्रति शक्ति जगाएर बाँचौँ भन्ने भावना यो ठाउँमा आइसकेपछि जागृत हुँदो रहेछ। जुन दृश्य तपाईँ देख्न सक्नुहुन्छ, यतातिरबाट मादी नदी र उतातिरबाट सेती नदी को सङ्गम स्थल हामी यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ। सङ्गम स्थल जुन दृश्य तपाईँ देख्न सक्नुहुन्छ, यो सङ्गम स्थल हो। यति पावन, यति सुन्दर, यति रमणीय स्थल छ जहाँ वेदव्यासले तप गरेको ठाउँ, वेदव्यासले तपस्या गरेको ठाउँ, यो व्यास नगरपालिकामा यो रहेको यो ठाउँ वास्तवमा एकपटक हामी सबै जसरी भए पनि यहाँ आउँ, यो गुफाको दर्शन गरौँ, भगवान्सँग भक्ति मागौँ, भगवान्सँग शक्ति मागौँ। यो मानवीय जीवनलाई, यो मानवीय चोलालाई सही मार्गमा, सत्मार्गमा लैजाने वातावरण सबैले सिर्जना गरौँ। र यसैले म विशेष आदरणीय महानुभावहरू, व्यास गुफा जुन तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, जुन गुफा तपाईँहरूको हामी बिचमा प्रस्तुत गरिरहेका छौँ र अत्यन्त सुन्दर रमणीय स्थल, आनन्दित स्थल र यहाँ आइसकेपछि जो कसैलाई पनि एकपल्ट तपस्या गरौँ भन्ने भावना जागृत हुन सक्छ। जय भोले बाबा। सबैलाई भगवानको आशीर्वाद रहोस् र विशेष दृश्य छायाङ्कनमा विपिन भाइलाई विशेष धन्यवाद दिँदै म खेमराज रेग्मी पनि आगे चाहन्छु। नमस्कार।